गएर ओर्लेर त्यो बसेकोहरू यताउता।
चाहिँ महानगरका मेयरको प्रविधिको कारणले सडकमा आउनुपर्ने बाध्यता यहाँ उपस्थित हुनुहुन्छ। खासमा चाहिँ के चलिरहेछ, के हुँदैछ भाइ? अलिकति
आजदेखि वडा कार्यालय यहीँ पालको मुनिबाट सञ्चालन हुन्छ।
यहीँ पालको मुनिबाट सञ्चालन हुन्छ। किन आज यो भवन छोडेर सडकमा आउनुपर्ने अवस्था?
जबसम्म प्रवृत्तिले भर्नु गर्दैन तबसम्म काम सबै 10 to 5 यहीँबाट
भनेको जनताको काम अब सडकबाट हुन्छ।
जनता काम सडकबाट
आज बिहानको अवस्था अलिकति देख्यौँ हामीले, तपाईँहरूको आफ्नै किसिमको माग पनि छ होइन? अब मेयरको तानाशाही प्रवृत्ति विरुद्ध तपाईँहरूले निरन्तर आवाज पनि उठाउनु भएको छ, त्यो बोलिरहँदा तपाईँले धेरै गाली पनि खानु भएको छ।
कति खायो
अलिकति बताइदिनुहोस् के हुन्छ अब, कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ?
अब पछिको कुरा थाहा हुन्छ। अब आजदेखि यहाँ सुरु गर्दैछौँ, अब भोलि के हुन्छ पछि के हुन्छ त्यो हेर्दै जाउँ। कस्तो
अहिलेसम्मको अवस्थामा मेयर साहबबाट कुनै त्यस्तो प्रतिक्रियाहरू आएको छ?
छैन छैन केही छैन, कहाँ गएछ कता गएछ कसलाई केही थाहा
भनेको सडकमै तपाईँहरू जनताको सेवा दिँदै हुनुहुन्छ अब।
हो। आज 10 to 5 यहीँबाट सडक।
यो किन, यो नौबत किन आयो होला, के कारणले हो?
उहाँलाई सोध्नु पऱ्यो किन परिस्थिति आयो भनेर, होइन? उहाँले हाम्रो जनताको कुरा बुझ्नु भएन अथवा यहाँ बाध्यता भएर हामी यही सडकमा आएर काम गर्नु पऱ्यो।
ओके, भनेको तानाशाही प्रवृत्ति अन्त्य भयो भने पनि त्यो प्रवृत्ति चाहिँ अन्त्य भन्न सकाएर रहन्छ है दाइ?
छैन छैन छैन, त्यो भएकै छैन।
त्यो भएको छैन। त्यति बेला यहाँनिर देख्न सक्नुहुन्छ वडा अध्यक्षजी चिनिकानी महर्जन पनि आउनु भएको छ। उहाँहरूले सडकबाटै आफ्नो चाहिँ सेवा दिने जनतालाई भन्नुभएको छ। आदरणीय दाइ हुनुहुन्छ। दाइ नमस्कार, के छ आज यो सडकबाटै तपाईँहरूले काम सुरु गर्ने मनस्थिति बनाउनु भएको हो अथवा यो नौबत कसरी आयो दाइ? थोरै
एकैछिनपछि गरौँ होला एकछिन।
हो, ल ठिक छ।
उहाँहरू एकछिन
कोही पनि जनताको जनप्रतिनिधि भनेपछि घर
होइन, पत्रकार सम्मेलन नै गर्ला हो कि अहिले एकछिनमा, एकछिनपछि गर्ला हो।
कोही पनि जनताको जनप्रतिनिधि भनेपछि सडकबाट पनि काम गर्न सकिन्छ भन्ने उदाहरणको रूपमा वडा नम्बर 22 का तिनिकारी महर्जन दाजु जो हुनुहुन्छ उहाँ चाहिँ सडकबाट पनि आम जनतालाई सेवा दिन्छु भनेर लाग्नु भएको छ। एकातिर महानगरको एक किसिमको तानाशाही प्रविधिको जुन विकास भयो अथवा तानाशाही प्रविधि मौलायो र त्यो चाहिँ राम्रो होइन, त्यसले हानि गर्छ आम जनतालाई भन्ने किसिमको चाहिँ यहाँका जनताले आवाज पनि निरन्तर उठाइरहनु भएको छ। यो वडा नम्बर 22 अन्तर्गतको दृश्य यहाँलाई हामी देखाइरहेका छौँ र जहाँ चाहिँ चिनिकारी महर्जनजी जो वडा अध्यक्ष हुनुहुन्छ, जो चाहिँ सडकबाटै आज चाहिँ काम यहीँबाट जनताको चाहिँ काम गर्ने भनेर घोषणा गर्नुभएको छ। र यो खालको नौबत चाहिँ महानगरका मेयरको प्रविधिको कारणले सडकमा आउनुपर्ने बाध्यता पर्यो भन्ने किसिमको चाहिँ उहाँहरूको धारणा हामीले एकैछिन उहाँसँग लिएका पनि छौँ प्रसङ्गी। र आम जनताहरूको भनाइ पनि यही छ कि महानगरका मेयर साहबले जुन किसिमको प्रविधि देखाइरहनु भएको छ त्यो हानिकारक छ र जनतालाई समन्वय नगरिकन यदि यस्ता खालका काम गरिन्छ भने वाहवाही भन्दा पनि हामी नीतिगत अथवा नियम कानुनमा जे छ त्यसलाई नै हामी यथावत दिन्छौँ भन्ने चाहिँ उहाँहरूको भनाइ पनि छ। यति हामी यहाँको भनाइहरू जस्ताको तस्तै यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ। यो अहिले अचम्मित पनि एउटा लाग्न सक्छ सडकमा कसरी काठमाडौँ महानगर।
र त्यो बसेकोहरू यताउता।